स्वास्थ्य क्षेत्र भनेको एउटा संवेदनशील क्षेत्र हो। यो क्षेत्रमा हामी दिनरात नभनेर लागिरहेका छौँ, चाहे त्यो कोभिडको बेला होस्, चाहे त्यो डेङ्गुको बेला होस्, चाहे विभिन्न किसिमका महामारीका समय किन नहोस्, समुदायको स्वास्थ्यप्रति हामी सचेत छौँ। र नेपालमा नगरपालिका स्तरमा एउटा मोडेलको रूपमा यो स्वास्थ्य व्यवसायी सङ्घ गैंडाकोट नगर इकाइलाई हामीले विगत 7-8 वर्षदेखि स्थानीय सरकारको स्थापनासँगै हामीले चाहिँ यसलाई अभ्यासमा लिएका छौँ र नगरको 7 वर्षको अभ्यास पछाडि हामी अहिले यसै आर्थिक वर्षबाट जिल्ला प्रशासन कार्यालयमा समेत संस्थाले एउटा दर्ताको अवस्था दिइसकेको छ। यसमा हामी सबै संस्थाका साथीहरू अत्यन्तै गौरवान्वित छौँ र हामीले समुदाय स्तरमा गैंडाकोट नगरपालिकाभित्र खेलेका स्वास्थ्यका गतिविधिहरूको कारणले हिजोका दिनमा चीनको वुहानमा कोभिडको समस्याका कुराहरू आउँदै गर्दा हामीले गरेको पत्रकार सम्मेलनदेखि हामीले गरेका अटो एलाउन्सिङ, पर्चा पम्पलेट लगायत स्वास्थ्य सचेतनाका कुराहरू, विद्यालय स्तरका कार्यक्रमहरू, टोल स्तरका कार्यक्रमहरू, समुदाय स्तरका कार्यक्रमहरू, चोक चोक गल्ली गल्लीहरूमा पुगेर गरेका क्वारेन्टाइन अनुगमन व्यवस्थापनदेखिका गतिविधिहरू, रेडियोबाट समेत सचेतना फैलाएका गतिविधिहरूका कारणले संस्था समुदाय स्तरमा चिरपरिचित भइसकेको छ र यो संस्थाको शान को रूपमा हामी अहिले स्वास्थ्य व्यवसायी सङ्घका म आफू अध्यक्ष लगायत कार्य समितिका साथीहरू अहिले औषधि व्यवसायी सङ्घ जिल्ला कार्य समिति एनसिटिए नवलपुरको महासचिवदेखि वरिष्ठ उपाध्यक्ष र कार्य समिति सदस्यहरूमा हामीले अहिले एउटा प्रवेश पनि हामीले लिएका छौँ र यसले समग्रमा यो नवलपुरकै एउटा स्वास्थ्य क्षेत्रमा र समग्रमा हामीले गरेका स्वास्थ्यमूलक गतिविधिहरूले प्रदेश र केन्द्रसम्म पनि एउटा सिनारी चाहिँ दिइरहेको अवस्था छ। जुन बेला कोभिडको समयमा कोही पनि समुदायका व्यक्तित्वहरू बाहिर निस्कन नसक्ने अवस्थामा पनि हामीले एउटा अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो फ्रन्ट लाइनरको रूपमा जीवनको प्रवाह पनि नगरेर हामी स्वास्थ्य कर्मीहरू लाग्यौँ र लागि पनि रहेका छौँ, भोलिका दिनमा पनि लाग्नेछौँ। र यसरी लाग्दै गर्दा जुन खालको एउटा समुदायप्रति हाम्रो लगावले गर्दा, समुदायले हामीप्रति गरेको विश्वासले गर्दा समुदाय स्तरका विभिन्न स्वास्थ्यमूलक गतिविधिहरू अस्ति भर्खरै मात्रै पनि हामीले नेरास माविको 50औँ स्वर्ण जयन्तीको अवसरमा हाम्रो संस्थालाई विश्वास गरेर स्वास्थ्य शिविर र प्राविधिक सहयोगको जिम्मेवारी हामीले सफलतापूर्वक प्रदान गरिसकेका छौँ। यस्ता स्वास्थ्यमूलक गतिविधिहरू हामीले वडासँगको समन्वयमा, नगरसँगको समन्वयमा र हाम्रो आफ्नै आयोजनात्मक हिसाबले पनि हामीले गैंडाकोटको दूरदराज, गैंडाकोट वडा नम्बर 18 जस्ता स्थानहरूमा पनि हामीले दिइरहेको अवस्था छ। र भोलिको दिनमा अझै हामी साथीहरू अझै खारिएर आएका छौँ र एउटा जुन स्पिरिट अहिले आएको छ यो स्वास्थ्य व्यवसाय सङ्घप्रतिको समुदाय र स्वास्थ्य कर्मीहरूको एउटा चाम बढ्दै गएको छ। यो चामलाई अझै माथि पुर्याउनको लागि अहिले पुनः फेरि संस्थामा कार्य समितिमा नवनिर्वाचित रूपमा आउनुभएका सम्पूर्ण साथीहरूको योगदान र एउटा इट्टा थप्ने काम अवश्य हुनेछ। यो संस्था अत्यन्तै चलायमान संस्था हो र चलायमान छ नै। यसले व्यवसायीहरूको हक हितको कुरामा हिजोकै दिनदेखि प्रशासनबाट हुने गरेका कतिपय गतिविधिको हिसाबले, राजस्वको हिसाबले, व्यवसायीहरूमा हुन सक्ने अनहेल्दी खालका कम्पिटिसनका कुराहरूको हिसाबले यो संस्थाले एउटा अभिभावकीय भूमिका यो समुदायमा निर्वाह गरि नै रहेको छ। नगरसँगको समन्वयमा सबै खालका गतिविधि चलाइरहेको छ। स्वास्थ्य शाखासँगको समन्वयमा त्यसरी नै गतिविधि चलाइरहेको छ र एउटा नवीन कार्य चाहिँ गर्छ भने स्वास्थ्य व्यवसायी सङ्घ गैंडाकोटले गर्छ भन्ने एउटा स्पिरिट बनेको छ। अस्तिको साधारण सभा र अधिवेशनमा पनि हामीले एउटा समुदायभित्र लुकेर रहेका स्वास्थ्य स्रष्टाहरूको खोजी अभियान हामीले सुरु गऱ्यौँ, जुन प्रभावले गर्दा अहिले जिल्लाभरि नै स्वास्थ्य स्रष्टाहरूको खोजी गर्नुपर्छ भन्ने एउटा कुरा आएको छ। यसरी हामीले नयाँ नयाँ सृजनात्मक कुराहरूलाई जोड्दै जाने र अहिले नवनिर्वाचित कार्य समितिमा आएका साथीहरूको बुद्धि विवेक र सबै लगावलाई अझै हामीले चाहिँ यो संस्थाको संस्थागत विकासमा प्रयोग गर्दै जाने हिसाबले र यो संस्था एउटा परिवारको रूपमा चलिरहेको र यहाँ कुनै कोही कोहीप्रति प्रभाव अथवा पूर्वाग्रह कहीँ कतै अहिलेसम्म कहीँ कसैले महसुस गर्न नपरेको, दुःख सुखको अवस्थामा संस्था जहाँ पनि सारथी बनेको, यी सबै गतिविधिले गर्दा संस्था एउटा हाम्रो सदस्य साथीहरूको बिचमा पनि लोकप्रिय भएको छ, संस्थाको शान बढेको छ, नगरबाट पनि हामीलाई हरेक कुरामा प्रोत्साहन भइरहेको छ। हाम्रो नगर प्रमुखज्यूले समेत हाम्रो विभिन्न सार्वजनिक कार्यक्रमहरूमा स्वास्थ्य कर्मीहरू भगवान स्वरूप हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूले गरेका गतिविधिको सम्मान छ भनेर हरेक ठाउँमा बोल्ने कुराले पनि हामीलाई सबै हिसाबले यो संस्था गौरवान्वित भएको हामीले महसुस गरेका छौँ। र अब नवनिर्वाचित हिसाबले अहिले कार्य समितिमा आइसके पछाडि पनि कुनै प्रभावमा नपरेर व्यवसायीहरूका हक हितको हिसाबले हामी ती गतिविधिहरूलाई कहीँ कतै मन्द हुन नदिने अवस्थामा अगाडि जानेछौँ र संस्थालाई सर्वोपरि मानी हामीले आज शपथ पनि लियौँ, ईश्वरको नाममा शपथ लियौँ, कहीँ कसैको प्रभावमा नपरेर संस्थागत हितका लागि योगदान गर्न हामी आएका छौँ। साथीहरूका पीर मर्कालाई हामीले सम्बोधन गर्नेछौँ र एउटा परिवारकै हिसाबले संस्था चलि पनि रहेको छ र आगामी दिनमा अझ नमुना बनाएर चलाउने एउटा प्रतिबद्धतासहित सबै साथीहरूको आज नवनिर्वाचित हिसाबले शपथ ग्रहण लिनुहुने, प्रमाणपत्र लिनुहुने साथीहरू, सबै कार्य समितिका साथीहरूलाई मैले एकमुष्ट रूपमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।